त्यो कुरा सपोर्ट सहयोग भनेपछि मलाई पनि एउटा साह्रै नै भित्र भनौँ न भावुक बनाउँछ मलाई कि सहयोगले नै गर्दा आज हजुरहरूको सहयोगले मायाले नै गर्दा म आज यो ठाउँमा छु र यो ठाउँको लागि केही सहयोग हुन्छ, मबाट केही न केही मैले हेल्प गर्न सक्छु भने म सधैँ अगाडि छु भनेर आज यो प्रोग्राममा म आएँ र हजुरहरू सबैजनालाई स्वागत गर्दै फेरि पनि नमस्ते भन्न चाहन्छु। आज कुन गीत सुन्ने हो त? कुन गीत सुन्ने आज? दैव सुन्ने हो? भुन्टी सुन्ने हो? भुन्टी सुन्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। मैले नदेखा हो जस्तो लाग्यो, यो लाइटलाई उता फर्काउन पाए हुन्थ्यो एकचोटि, मैले मजाले देख्थेँ कि भनेर है। भुन्टी सुन्ने कतिजना हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। ओ वाह, आहा, यस, मैले देखेँ बल्ल। सबभन्दा पहिला हजुरहरूको लागि यत्तिकै दुई लाइन सुनाउँछु, एन्ड then त्यसपछि मेरो आफ्नो गीतहरू, मेरो चलचित्रको गीतहरू छ, म सबै सुनाउनेछु। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख, सिरिरिरी हावा चल्यो उड्न लागे म, तिम्रो दिलको सेरो फेरो पुग्न लागे म। Thank you.
कि आफ्नो ठाउँमा चाहिँ कलाकारलाई कहिले पनि राम्रो गर्दैन भनेर, आफ्नो ठाउँमा कलाकारलाई कहिले राम्रो गर्दैन, किनभने आफ्नो ठाउँ भनेको चाहिँ लोकलमा चाहिँ कहिले पनि लोकालिटी कलाकारलाई सपोर्ट गर्दैन भन्ने एउटा भनाइ छ। यो चाहिँ काठमाडौँमा या त केन्द्रमा भनौँ, राष्ट्रमा चाहिँ राष्ट्रिय कलाकारहरू बिच यो कुराहरू ज्यादा हुन्छ कि आफ्नो ठाउँमा खासै भाउ दिँदैन भन्ने कुराहरू हुन्छ। तर म आज के भन्न चाहन्छु भने वास्तवमा यो ठाउँमा यदि यो ठाउँ नभएको भए आज डम्बर नेपाली पनि नेपाली म्युजिक फिल्डमा हुँदैन थियो होला। यो ठाउँ भन्नाले स्पेसल उर्लाबारी, भोटेपुल, त्यसरी नै मधुमल्ला सबै वरिपरि जोडिएर नै तपाईँहरू सबैजनाले सपोर्ट गरेर, माया गरेर हुनको लागि त हामी धुलो मैलो गर्दै हिजोको दिनमा म रेडियो नेपालसम्म स्वर परीक्षा गर्न पनि पुगेँ र त्यो ठाउँदेखि यहाँसम्म आज आउँदाखेरि तपाईँहरूको साथ सपोर्ट धेरै नै छ र म यो स्टेजबाट सम्झिन चाहन्छु मेरो उर्लाबारीदेखिको काठमाडौँसम्म अनि देशदेखि विदेशसम्मको साङ्गीतिक यात्रामा सपोर्ट गर्ने मेरा प्यारा मेरो ब्यान्डका साथीहरूलाई म मिस गर्न चाहन्छु। हिजोको दिनमा हामीले यो ठाउँमा चाहिँ आफ्नो ब्यान्डबाट म्युजिकल करियर स्टार्ट गरेका थियौँ, दरेज ब्यान्ड। सम्पूर्ण मेम्बरलाई म एकमुष्ट धन्यवाद अनि मिस you पनि भन्न चाहन्छु। मैले यो आजको यो माहौलमा त उहाँहरू कोही पनि देखिनँ, सायद आफ्नो आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ होला। सबैलाई मिस गर्न चाहन्छु। र मैले धेरै चिनेको साथीहरू, हाम्रो सचिनजी त्यहाँ बसिराख्नु भएको थियो, उहाँलाई पनि एकदमै हाई भन्न चाहन्छु। धेरै साथीहरू हुनुहुन्छ त्यहाँनिर, सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। र साथै मैले केही नामहरू छुटाएँ भने एकदमै क्षमा माग्दै, माफ माग्दै म आफ्नो गीत गायन या त म मेरो केही गीतहरू तपाईँहरूलाई सुनाउँछु। हुन त यो मलाई प्रोग्रामको अन्तिममा राखियो, अलिकति अब प्रोग्रामको फर्मेट पनि त्यस्तै थियो। निशान भाइ अलिकति व्यस्त भएको कारणले उहाँ चाहिँ गइहाल्ने भन्ने कुरा भएछ, त्यो भएर मलाई चाहिँ डबल राई चाहिँ अब रहनुहुन्छ ब्यान्डमा राखौँ न भन्ने कुरा हो। र मलाई लाग्छ यो ठाउँ साँच्चीकै मैले मेरो आमा पछाडिको मातृभूमि मान्नुपर्छ भने मैले उर्लाबारीलाई मान्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने यहाँको धेरै मानिसहरूले मलाई, धेरै साथीभाइले मलाई त्यत्तिकै सपोर्ट गर्नुभएको छ।
जुन ठाउँमा म आज छु त्यो ठाउँ सबै साथीभाइहरूको then हो, मभन्दा सिनियर अग्रज दाईहरूको then हो। र स्पेसल हामीले खड्क दाई जस्तो मेयर पाएको छौँ। भोलिको दिनमा म्युजिकली कुराहरूमा धेरै राम्रो हुन्छ भन्ने आशा पनि गरेका छौँ, अपेक्षा पनि राख्दछौँ दाईदेखि हामी यो कुरालाई। ओके, ल म तपाईँहरूलाई मेरो केही गीतहरू सुनाउन चाहन्छु र फेरि पनि युथ अफ उर्लाबारी अर्गनाइजर टिमलाई विशेष धन्यवाद, साथ सपोर्ट गर्नुहुने सहयोगी मनहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै आफ्नो केही गीतहरू सुनाउँछु। हुन्छ? अब चाहिँ अलिकति केटाकेटीहरू सबै गइसक्नु भएको, अलिकति मान्यजनहरू मात्र हुनुहुन्छ जस्तो लागिरहेछ मलाई। हुन्छ कि हुँदैन? अलिकति हल्ला पनि चाहिन्छ, गीत गाउँदा सपोर्ट हुन्छ र हल्ला भयो भने चाहिँ राम्ररी गीत सुनाउन सकिन्छ कि जस्तो लागिरहेछ। ओके, जब साँझ पर्छ तिम्रो याद बढ्छ किन यस्तो हुन्छ मलाई, लभ सङ हो, म डुएट सङ हो, सिङ्गल सुनाउने कोसिस गर्छु। ओके।